राजनीतिले देशमा जनताको बलि र भोग मात्रै खाइरहेको छ, चाहे जीवितमै होस् या मृत्यु पश्चात होस्, होइन।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, हर हर महादेव, नमस्कार सबैलाई।
हजुर, आराम हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो भाइ, अब आरामै छ कि अब अलिकति अस्वस्थ त्यही रुगाखोकीको यस्तो वातावरण त्यस्तै छ प्रकृतिले गर्दा
अलिअलि रुगाखोकी लागेको छ होइन त?
त्यसै छ।
ए ठिक छ। यतिखेर पछिल्लो समय निकै चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जुन प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले सारेको छ, घोषणा पनि गरिसकेको छ र सरकार पनि आफै बनाउँछु भनेको छ। यतिखेर बालेन शाहको जुन चुनावी अभियानमा, घर दैलो अभियानमा जुन पश्चिमतिर लागिरहनु भएको थियो बालेन शाह, उहाँका समर्थकहरू, पत्रकारहरू, तर उहाँकै साथमा हिँड्ने एक पत्रकारको यतिखेर निधन भएको छ। 81 बेहोस भएर उहाँलाई हस्पिटल लगिएको थियो र यतिखेर मृत्यु घोषणा गरिसकेको छ हस्पिटलले। यसलाई कसरी हेर्नुहुन्छ? बालेनलाई एउटा ठुलो झट्का लाग्यो होइन?
अब झड्का भन्दा फेरि नि यस्तो हो भाइ, यो जुन राजनीतिको हिसाबले राजनीतिक दलहरू जब नेता बन्नको लागि अगाडि जान्छन्, यिनीहरूले चाहिँ अब अगाडि पछाडि अब रवि लामिछानेको पनि अब त्यस्तो त्यस्तै अब ड्राइभरदेखि लिएर उसको साथीहरूदेखि लिएर धेरै मर्दै आए, होइन। अब धेरै जस्तो अब केपी शर्मा ओलीहरू पनि प्रधानमन्त्री भयो होला, कहिले जोडी बसे त्रिशुलीतिर खस्छ, होइन। काङ्ग्रेस प्रधानमन्त्री भयो होला, आकाशमा प्लेन क्र्यास हुन्छ। माओवादी प्रधानमन्त्री भएको बेलामा चाहिँ अब चाहिँ यो चाहिँ उयो कोशी पुलबाट गाडी हामफाल्ने हुन्छ कहिले, होइन। भन्दा समग्र रूपले यो देशलाई के सोच्नुपर्छ त भन्दा राजनीतिले देशमा जनताको बलि र भोग मात्रै खाइरहेको छ, चाहे जीवितमै होस् या मृत्यु पश्चात होस्, होइन। यो कुरो बुझ्नुपर्छ। अब सर्टकट यति नै हो। त्यस कारणले गर्दा अब मेन कुरो अहिले देश
होइन, राजनीतिको क्षेत्रमा, राजनीतिमा चाहिँ बालेनलाई धक्का पुग्छ कि पुग्दैन? यसरी हेर्नुहोस् त, रवि लामिछाने केसमा ड्राइभर घरबाटै खसे भनेर यी केसहरू त आएकै हुन्, यी विषयहरू
यो यिनीहरूलाई यस्तो भने
कतै बालेनलाई पनि यही आरोपहरू त लाग्दैन?
होइन, अब यस्तो आरोप प्रत्यारोप भन्दाखेरि नि यिनीहरू देशद्रोही हुन् एक नम्बरमा।
कसलाई भन्नुभयो देशद्रोही?
यो अहिले नयाँ पार्टीहरू सबैलाई अब चाहे मैले पहिल्यै उहिलेदेखि भनेको छु, योभन्दा 7 वर्ष अगाडिदेखि मैले भनिराखेको छु, पुरानो पार्टीहरूका यी कम्युनिस्ट काङ्ग्रेस माओवादीहरूले तान्न नसकेको हलो हो, तिनीहरूको चाहिँ भातृ सङ्गठनद्वारा या अब आउने नव युवकहरूलाई बिउचाएर चाहिँ विदेशीहरूले हलो जोत्छ भनेको थिएँ, त्यही भाव अहिले।
बालेन देशद्रोही हुन्? हो।
चाहे काङ्ग्रेसको गगन थापा भन्नुहोस्, चाहे चाहिँ यो बालेन भन्नुहोस्, चाहे रवि लामिछाने भन्नुहोस्, चाहे अर्को कोही भन्नुहोस्, अहिले चाहे अब तपाईँहरूलाई पनि यो प्रश्न राख्दैछु, अहिले त यो युट्युब चलाउनेहरू पनि धेरै सांसद बन्छु भनेर चाहिँ सबैजना एक्सर्साइज गरेर र यो चाहिँ रासोपामा कि घन्टीमा गएको छ अरे, होइन। तपाईँहरूको पानी पालो आएनछ के कतै सांसद बनिहाल्ने पो हो कि, होइन।
हो।
अहिले त अब प्रधानमन्त्री पनि बाटामा टिपेर ल्याउने
अब के त ठ्याक्कै भन्नुहोस् गुरु, अब काठमाडौँ महानगरपालिका चलाउनु भयो र अब प्रधानमन्त्रीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गर्यो र
यस्तो
चुनावी मैदानमा उभिनु भएको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षसँग झापा क्षेत्र नम्बर 5 मा। के त बालेन शाहले त्यहाँ जित्छन्? कसले बाजी मार्छ?
सम्भव छैन, बालेनको कुनै सम्भवै छैन। मैले पहिला पनि भनेको थिएँ, सम्भव कुनै पनि छैन।
होइन, बालेनले जित्दैनन्,
किन भन्नुहुन्छ भने नेपाली जनताले छर्लङ्ग थाहा पाइसक्यो, बरबरा फाउन्डेसनद्वारा नेपाललाई चाहिँ यो चाहिँ अमेरिकन मिसनमा लिएर गएर घोप्ट्याउनको लागि यिनीहरू आएको भन्ने कुरो क्लियर थाहा भइसकेको छ, एक नम्बर, होइन। दोस्रो नम्बर कुरो, तपाईँले समुच्च रूपले अब फेरि पनि भन्नुभयो प्रधानमन्त्री घोषणा भन्ने, यो फेसबुकले घोषणा गरे होला,
पार्टीले घोषणा गरिसक्यो,
पार्टीले चुनाव भयो, अब हुनुभन्दा अगाडि अनि त्यहाँ गर्भभित्र के छ भन्ने कुरो त्यसलाई कसरी थाहा हुन्छ र घोषणा गर्ने।
चुनाव हुँदैछ।
अब त्यस कारणले सोच र सिद्धान्त त यहाँ हो कि पश्चिमाले जे जे भनिदिन्छ त्यही त्यही भनिरहेको हो यहाँ, होइन। पार्टीले घोषणा गर्नु चुनाव हुनुभन्दा अगाडि, अब छोरो पाउनुभन्दा अगाडि चाहिँ अब चाहिँ बुहारी चाहिँ घरमा भित्र्याउनु भने जस्तो कुरा भयो है। त्यस कारणले एक नम्बरमा चुनाव हुन्छ कि हुँदैन त्यहाँ जानुहोस्।
होइन, चुनाव त देश चुनावमै भइसक्यो, चुनावमा उभिसक्यो त दलहरू।
कसरी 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 भयो, कसरी भयो, कसरी भयो चुनाव?
हेर्नु न, सबैले चुनावमा सहभागी भइसके, फागुन 21 गते निर्वाचन हुने पक्का पक्की भइसक्यो, घर दैलो अभियानमा लागिसके, तपाईँ पनि हुँदैन भन्नुहुन्छ।
यतापट्टि नगर्नु होइन, मिडियाबाजीले चुनाव गरेर हुने हो र?
होइन, तपाईँको कुन चाहिँ
होइन होइन भाइ, यो कस्तो भन्नुहुन्छ भने देशले खोजेको अर्कै छ अहिले,
होइन, तपाईँ कस्तो दिव्य दृश्य हो, हुँदै हुँदैन भन्नुहुन्छ त फेरि
होइन। देशले खोजेको अर्कै छ, देशले खोजेको चुनाव होइन, देशले खोजेको विकास र उन्नति खोजेको छ, न कि पुरानो नेतालाई फालेर नयाँ नेता लुसिफरहरू जन्माएर फेरि देश चाहिँ द्वन्द्वको मोक्षमा लिएर जान गर्न लागेको चुनाव, यो चुनाव सामुक्षीय चुनाव ठिक छैन।
के हो देशको?
किन भन्छौँ भने एक नम्बरमा फेरि पनि भन्दैछु, यो सरकारले चुनाव गराउन सक्दैन, यो क्लियर कुरो गर्छु। यदि चुनाव भइहाल्यो भने जेठमा हुन्छ, चुनाव सर्छ होइन, सम्भव छैन, किन भ्याउँदैन होइन।
21 गते हुँदैन?
यो हाम्रो दिव्य दृष्टि। अर्को दोस्रो प्रश्न कुरो, यो देश अहिले तिमीहरूले कसरी हेरेका छौ हामीले त्यो थाहा छैन। हामीले चाहिँ यो त्रिपक्षीय लडाइँले हेरेको छौँ, यानि कि पुरानो गोरुहरूको र या बर गोरुहरूको जुदाई हो अब चुनाव भनेको होइन। अब तपाईँ भन्नुहोस्, यो पुरानो बुढो गोरुहरूले जित्यो भने पनि देश टुक्र्याएर सक्ने नै हो, विदेशीको हली बन्ने नै हो। यो नयाँहरू यति आयो भने पनि विदेशीको हली बन्ने नै हो, सम्भवै छैन, सम्भवै
होइन, नयाँहरूले त देश बनाउन आएको हुन् रे। हेर्नु न, बालेनको तपाईँले भन्नुभयो बालेनले हार्छन् भन्नुभयो, के केपी शर्मा ओलीले जित्छन् त्यसो भए?
होइन। एक नम्बरमा चुनाव अहिले हुँदैन
होइन, केपी शर्मा ओलीले जित्छ कि बालेन शाहले जित्छ?
होइन। अब यो अहिले यस्तो नभनौँ, त्यहाँ जो स्वतन्त्र उठ्छ त्यसले जित्छ। म त भन्छु जहाँ जहाँ यो दल र पार्टीहरू निस्किएको छ त्यहाँ त एउटा स्वतन्त्र निस्किने, त्यो धार्मिक गुरुहरू निस्किनु। मैले हामी यो उद्देश्य उपदेश किन भन्दा यिनीहरूलाई जसरी हुन्छ पत्ता साफ गर्नु पर्यो। विदेशीहरूले भए बुढो
राजसभाले पत्ता साफ गर्ने भइ त सक्यो, 30-35 वर्षसम्म राज गरेका यी नेताहरूलाई त तल पहालाउन लागिसक्यो।
भए यसो नभए मोटामोटी नेपालको राजनीति तिमीहरूलाई त्यति थाहा छैन, तिमीहरू भर्खर भर्खर जन्मिया हो। 2007 सालबाट जब 7वटा संविधान यो देशले बन्यो, आजसम्म विदेशीले नै मोखडा बनाएर चलायो, हजुरबाउलाई चलायो, बाउलाई चलायो, जिजुबाउलाई चलायो, अब नाति छोराहरूलाई पनि प्रयोग गर्यो विदेशीले होइन। अब योभन्दा देश यति बचाउने हो, स्वतन्त्र देश नेपाल, स्वतन्त्र देश नेपाली, हाम्रो मौलिक माटोको धर्मलाई सुहाउने खालको हामी चाहिँ व्यक्ति खोज्ने हो कि खालि चाहिँ उयो घन्टी हल्लाउने, कहिले लौरो हल्लाउने, कहिले एमाले खोज्ने, कहिले माले झाले पुवाले पुतले खोज्ने हो त? यो खोज्दा खोज्दै कतै हाम्रो यो माटै नरहने, हाम्रो अस्मितै नरहने होइन होइन।
के घन्टीले देश बनाउँदैन? राजसभाले देश बनाउँदैन?
यो कसरी बनाउँछ अमेरिकाको लोगो बोकेर, अमेरिकाको घन्टीको लोगो बोकेर कसरी बनाउँछ?
कसरी भयो फेरि अमेरिकाको लोग हो?
त्यस कारणले गर्दाखेरि
होइन, तपाईँले पूजा गर्ने कोठामा घन्टी हुन्छ, तपाईँ साँझ बिहान घन्टी बजाउनुहुन्छ तपाईँले,
यो त हाम्रो वैदिक घन्टी हो होइन, यो हामी मान्दैनौँ होइन।
अनि त्यो भने त वैदिक घन्टी हो भन्छ।
किन मान्दैनौँ त भन्छौँ भनेखेरि होइन, अब त्यस कारणले होइन, हामीले घन्टी त बजाए पनि त्यो यो विदेशी घन्टी होइन कि, यो मातृभूमि नेपालको घन्टी हो यो
होइन, साँझ बिहान घन्टी त बजाउनुहुन्छ नि गुरु तपाईँले? होइन, घन्टी बजाउनुहुन्छ किन गुरु? होइन, उनीहरू त मातृभूमिमै छन् नि, मातृभूमि बनाउँछौँ, यी लुटेकाहरूबाट फिर्ता गर्छौँ भनेर भनिरहेको छन् त।
होइन। यो अवस्था कसले लुटेराले, रवि लामिछानेले कतिवटा यो सहकारीहरू लुटेको होइन?
फेरि लुटेरा, त्यो त झुटो मुद्दा लगाइयो, प्रतिशोध साध्यो,
कस्तो कसले लगायो झुटो? तपाईँ न्यायाधीश हो र थोरै झुटो एउटा न्यायालय हुन्छ, 5वटा न्याय 10वटा न्यायालय हुन्छ र थोरै होइन।
अहिले छुट्यो त। अब महाधिवक्ता कार्यालय मुद्दा फिर्ता लिँदैछ।
कसरी छुट्यो, कसरी छुट्यो? पैसाले किनेर छुटेर हुन्छ? सर्वोच्चको न्याय के छ त्यो के अरे चाहिँ जिल्लाले गरेको निर्णयलाई चाहिँ जनताले के हेरिरहेको छैनन्। त्यस कारणले पावर र विदेशीको अभावमा, एमएसीको दबावमा यो देश अब चल्दैन क्या। यो अवस्थाको लागि चाहिँ के त भन्नुहुन्छ नि, अब देशमा आमूल परिवर्तन भनेको त अब कस्तो तरिकाले हुन्छ भन्ने कुरो त्यो समय आएपछि नै थाहा हुन्छ होइन। यो आमूल परिवर्तन
होइन, रविजीले भन्नुभयो देश अब बालेनले बनाउँछ।
कसले बनाउँछ?
यदि रवि लामिछानेमाथि विभिन्न प्रपञ्चहरू रचेर जेलमा कोचे पनि देश बनाउनको लागि योद्धा जन्मिसकेको छ बालेन शाह।
1 2 3, एक नम्बरमा बालेनले जित्दैन, यता दोस्रो प्रथम अमेरिकाको ठुलो खेल छ, या उसले यिनीहरूले जित्ने भएन भने चुनाव पनि हुँदैन। ऊ पहिले भनेको थियो नि बालेनले मेयर जित्नुभन्दा अगाडि 90,000 भोट मेरो झर्छ भनेर होइन। इआई र फेसबुकबाट जित्ने वातावरण भयो भने चुनाव हुन्छ, नत्र हुँदैन। यति बुझ्नुहोस्।
कसले हार्ने भयो भने चुनाव हुँदैन।
यो अहिले नयाँ पार्टीहरूले हार्ने भयो भने चुनाव हुँदैन।
यिनीहरूले त स्वतः जित्छन्। यिनीहरूले त हेर्नुहोस् न, जनताको पक्षमा जसरी जनलहर पूर्वमा कसरी जनलहर उर्लियो, पश्चिमको त्यो जनलहर के हो, त्यो नक्कली हो, फेक हो।
कसरी स्वतन्त्र जित्छन्? होइन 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 होइन, यो सम्भवै छैन, सबै फेक। अब यो यस्तो हो, मानिसले जम्मैजना 20-50 जना जम्मा हुँदा हुन्छ भन्दैमा मेरो पक्षमा भोट हाल्छन्, मेरो पक्ष भनेर कसरी छ लाखौँ लाखौँजना हुनलाई कति हुनुपर्छ थाहा छ तपाईँलाई?
20-25 होइन, लाखौँजना खुट्टा टेक्ने ठाउँ छैन।
3टा टुँडिखेल भरिनुपर्छ। अनि एउटा बाटोमा चाहिँ 20-50 100 जना मान्छे देख्यो भनेर मिडियाले हावा फैलाएर त्यसरी लाखौँ लाखौँ जनता भन्ने, नेपालमा लाखौँ जनता भन्ने त सबै विदेशमा पुगिसके, सबै करोडौँका करोडौँ। अनि 20-50 जना रोडमा उफ्रेर लाखौँ आए भन्ने फेसबुकमा र एआईको भरमा चाहिँ जितेर चाहिँ यो देशलाई कुन मुढामा बनाउनु लाग्यो? बालेनले जित्यो भने यो नेपाल रहन्छ, तपाईँहरूलाई थाहा छ। रवि लामिछानेले जित्यो भने यो नेपाल रहला? प्रतिशोधमा भन्दा बाहेक त्यो देश चलेको छ। नयाँले जिते पुरानोलाई कारवाही गर्ने, पुरानोले जिते नयाँलाई कारवाही गर्ने, एउटा चोरले अर्को चोरलाई कारवाही गर्ने भनेको भरमा नेपाली जनताहरू सधैँभरि फुटबल बनिरहेर हुन्छ हो। हामी त भन्छौँ के त भन्नुहुन्छ भन्दाखेरि नि यो देशले एकचोटि शान्तिको सास फेर्छ, तर आमूल परिवर्तनको हिसाबले दलीय नीतिहरूको अन्त्य नभइकन यो देशले बाटो पाउँदैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले 152 सिट ल्याउने 2/3 सरकार बनाउँदैछ।
कसले बनाउँछ, कसरी कसले भनेर बनाउने?
2/3 जनताले भोट दिएर मत दिएर जिताउँदैछन्।
जनता कस्ता छन्? फेसबुकमा प्रधानमन्त्री बनाउँछन्, अब भोट हाल्नुभन्दा अगाडि जितिसक्यो भन्छन्। यस्तो अभावको भरमा देशलाई कति ठाउँ कति हुती ठाउँमा चलाउने भने क्या, हा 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 हो गरेर कतिको भरमा होइन। उही राजा चाहिन्छ भन्छन्, धर्म चाहिन्छ भन्छन्, धर्म चाहिनेहरू कस्ता, राजा चाहिन्छहरू भन्ने कस्ता, होइन?
तर चर्चा त छ नि, घन्टीको चर्चा त छ नि। यो चर्चालाई कसरी
हामीले सुनेको छैनौँ, हामीले सुनेको छैनौँ कसले भनेर बजायो?
होइन, गाउँ गाउँ घन्टी बज्न थालिसक्यो।
गाउँ गाउँमा त हलोजुवा बजिरहेछ, किन घन्टी बज्छ? जान सकेका छन् र जहाँ जहाँ चाहिँ क्रिस्चियनहरूको पास्टरहरू छ त्यहाँ त्यहाँ चाहिँ घन्टी बजाएको छ। अहिले चाहिँ घन्टी ग्याङमा पनि धेरै जस्तो चाहिँ त्यस्तै त्यस्तै व्यक्तिहरू मात्रै छन्। जो देशमा परिवर्तन भनेको अर्थ के? धर्म परिवर्तन भएदेखि भोलि धर्म परिवर्तन गर्ने त्यो सूर्यलाई एउटा परिवर्तन गरेन हामी पनि परिवर्तन हुन्छौँ। गर्न सक्छौँ सूर्यलाई परिवर्तन, चिसो त्यो सूर्यलाई चिसो बनाइदेऊ हो। धर्म भनेको त्यो हो कि व्यक्ति होइन, यथार्थ यो हो होइन। पानीको स्वादलाई परिवर्तन गरिदेऊ, यो धरतीको माटै परिवर्तन गरिदेऊ, त्यो हो परिवर्तन भनेको। आकाश अर्को दुईवटा खडा गरिदेऊ, यो परिवर्तन भनेको। अनावश्यक कुरामा नेपालमा जातीय द्वन्द्व र धार्मिक द्वन्द्व मचाउने काम त रासपाले गरेको छ।
कसरी गर्यो फेरि राष्ट्र?
कसरी गरेन? कसरी गरेन?
कसरी गर्यो? ल ठ्याक्कै भनिदिनुहोस्।
यो नेपाल देशमा अमेरिकन धर्म चल्छ? तपाईँ भन्नुहोस् होइन, कुन धर्म पर्यो?
कुन धर्म पर्यो? अमेरिकन धर्म
कृषि अमेरिकाले कुन धर्मलाई शपथमा राखेर शपथ खान्छ?
होइन, नेपाल त अब बहुभाषी बहुधार्मिक 4 जात 36 वर्ग भन्ने नेपाल त एउटा
त्यो कहाँ पायो? अमेरिकामा गर नि त। अमेरिकामा पनि त्यसै गर नि त, 4 जाति 36 वर्ण सबै धर्म मान्न पाउने भनेर साझा गर नि त। उसको देशमा त किन गर्दैन? कुरा यहाँ हो। तिमी हामी एउटै कुलको एउटै मूलको पानी खाएर नेपाल भूमिमा बसेका
होइन, हाम्रो पहिलादेखि मान्दै आएको रीतिथिति संस्कारलाई त हामीले मानिरहेका छौँ त।
होइन, होइन त्यो अवस्था होइन कि रीतिथितिभन्दा माथि धर्म छ, त्योभन्दा माथि नै यो धर्म भनेकै धरती बोक्ने हो, यानि कि माटो बोक्ने हो। यो माटो परिवर्तन भएको छ छैन?
छैन,
यति भने व्यक्ति मात्र किन परिवर्तन भई म यो परिवर्तन भनेर धर्मको नाममा अफवाह फैलाएर ऊ अहिले चाहिँ सुन्नमा आइएको छ धेरै जस्तो नेपाली पास्टरहरू चाहिँ सबै चाहिँ रवि लामिछानेकोमा छन् रे। अब त्यो रवि लामिछानेलाई
खै देखेकै छैन, कोही नै छैन। होइन, तपाईँले भन्नुभयो, आरोप लाउनुभयो रवि लामिछाने पार्टीमा पास्टरहरू छन्, तर कोही नै पास्टर देखिन्न नि त।
किन देखिन?
कहाँ गयो पास्टर?
सामाजिक जन्जालमा फटाफट आइरहेछ त, कति 14-15 जना त पास्टरलाई मात्र टिकट दियो रे भनेर होइन।
दिएकै छैन।
अब त्यही अपराध हो। बालेन शाहलाई पनि सरेको कारण के त भन्नुहुन्छ नि, यो सबै कुराबाट नडराउनु, यो धरती र धर्मदेखि चाहिँ डराउनु, हामी त्यति नै भन्छौँ। यो धरती र धर्मको चोट जब खाँदै जान्छ नि, गतिला व्यक्तिहरू फुस्किँदै जान्छ, दिमाग पनि फुस्किँदै जान्छ, मानिसले पनि चाहियो भन्दा बढी सोध्छ होइन।
ठ्याक्कै भन्नुहोस्, अब फागुन 21 गतेपछि चुनावपछि कसको चाहिँ बहुमतको सरकार बन्छ त?
जसको सरकार बनाए पनि यो देशमा विकास हुँदैन। प्रतिशोधको भावनाले यो देश गयो, त्यो प्रतिशोधको भावनालाई अन्त्य गर्न हामी निस्किन्छौँ। कुरा यति हो। अहिले जति जन लड्न दिनुहोस्, लड्न दिने हो, तमासा त्यो समयले बताउँछ।
के गर्न निस्किनुहुन्छ तपाईँ?
पहिला लड्न दिउँ न, खोइ लडेको, खोइ मरेको, खोइ तेरो तेरो मेरो मेरो भनेर लडेको, अनि किन परेन?
तपाईँले भन्नु खोज्नु भएको मान्छे मर्नु पर्यो, रगतको खोला बोक्नु पर्यो। किन बोक्नु पर्यो?
जहिले पनि यो पार्टी र देशबाट देशलाई लिएर गएर चाहिँ बवालमा लिएर जाने।
होइन होइन, हामी त शान्ति चाहने व्यक्ति हो, किन आगो के अरे रगतको खोलो बोक्नु पर्यो?
शान्ति चाहने व्यक्तिले सिंहदरबारमा आगो लाउँछ?
कसले लगायो?
त्यही हो, त्यो पक्ष हो तपाईँहरूको। अहिले जुन बालेन शाह, रवि लामिछाने, रवि लामी शान्ति चाहनेहरू जुन अपराध गरेर झेलमा पर्ने अनि त्यहाँबाट झेलबाट भागेर हिँड्ने व्यक्तिहरू तपाईँहरूको शान्ति चाहने, त्यही हो तपाईँहरूको शान्तिको दूत।
कहाँ लगायो? बालेन शाहले कहाँ आगो लगायो त?
कसले लगायो त सिंहदरबारमा आगो? कसले लाउँछु भनेको थियो पहिला? अनि फेरि कसले जिम्मा लिएको? रवि लामिछाने र बालेन शाहले सिंहदरबारमा आगो लागेको हामी जिम्मेवारी लिन्छौँ भन्यो होइन, मुखले बोलेको भरमा पुग्यो।
कहाँ भने? कहाँ भने फेरि जिम्मा
कसले भनेन? मिडियामा हेर्नुहोस्, किन भनेन? अनि तपाईँहरू कुन अन्धधुन्धमा हुनुहुन्छ?
जिम्मा लिन्छु भनेन।
हो, हेर्नुहोस् त सार्वजनिक मिडियामा के भनेको छ, सिंहदरबारमा आगो लागेको रवि लामिछाने र हामी के अरे बालेन शाहले जिम्मा लिन्छौँ
76 जना मरेको छ, जिम्मा कसले लिने?
अनि त्यो 76 जना जिम्मा लिएको, जसले मारेको हो त्यसैले जिम्मा लिने। राज्य पक्षले पनि मारेको होइन त्यो।
कसले मारेको त? ल ठ्याक्कै भन्नु, कसले
राज्य पक्षको पुलिस सिपाहीहरू त्यति लाटो छ, 8वटा गोली कन्सेन्टमा ताकेर हान्ने। के भने तपाईँहरूले यस्तो अववाह हो?
कसले हान्यो? हेर्नुहोस्, केही दिन अगाडि केपी शर्मा ओलीजीले भन्नुभयो पब्लिक डिबेटमा आइजाऊ, बालेन शाहलाई भन्यो, तर बालेन शाहले तिमीहरू जस्ता हत्यारा हतियारा मतियारसँग हामी डिबेट गर्दैनौँ भन्नुभयो, हाम्रो लेभलै मिल्दैन भन्ने तरिका दिनुभयो।
त्यस तपाईँ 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 होइन, हत्यारा को हो? कसले हत्यारा? केपी शर्मा ओलीले होइन।
बालेन शाहले केपीजीलाई भनिदिनु भयो, आरोप लाउनु भयो।
अरे गजेडी बजेडी भुसुन्डा लुसिफर विदेशीको दलाल बिरालोहरूले भनेको कसले पत्याउँछ? हिजोको फाइबराहरूले भनेको कसले भनेको? ट्यापे र ऱ्यापेले देश चलाएर चल्छ। तपाईँले दोस्रो युक्रेन बनाउनु खोजेको हो यो? के गर्नु खोज्यो यो देशलाई? कुरा यहाँ हो भने क्या, देश कस्ताले चलाउने भने ट्यापेले चलाउने, कलाकारले चलाउने कि राजनीति विज्ञले चलाउने? धर्म कसले चलाउने? दुर्गा प्रसाई जस्तोले धर्म चलाउने, ढुङ्गा हान्ने गुरुले धर्म चलाउने, कसले देश चलाउने? पत्रकार भने फेरि तपाईँहरू जस्तो हो, कुरै नबुझिकन बालेन शाह आयो हु हा, भोलि बालेन शाहको भाइ आउला ऊ फेरि हु हो हा, त्यसको लक्ष्य र सिद्धान्तको त्यसले जान पाइन्छ, कहाँबाट खाएर यो देशलाई कहाँ लान लाग्यो? तपाईँ भोलि कहाँ बस्नु पर्ला? अर्थ यहाँबाट हो। पत्रकारिता मित्रहरू पनि हामी बारम्बार यो के भन्छौँ त भन्दाखेरि को व्यक्ति कहाँबाट सुचारू छ? मैले पहिले भनेको होइन, विदेशीहरूको डलर र पानी खाएर राखेको यो नेता कम्युनिस्ट काङ्ग्रेसहरूलाई गर्न लगाएको, गर्न सकेर पिटेर भए पनि तब लगायो, ल तिमीहरूले गर्न सक्ने भए हामी यता ट्रान्सफर गर्छौँ भनेर अब नयाँ वर्गहरू तान्यो। यो देश नेपाल अबको 10 वर्षमा 10% मात्रै हुन्छ नेपाली। किन? सबै विदेशीहरूले नेपालीको नागरिकता लिएर तपाईँको घर तपाईँहरूलाई पनि यस्तो गराउँछ कि तेरो देश नेपाल भनेको तेरो होइन, हाम्रो हो। यो अवस्था आयो भने तपाईँहरूको के गर्नुहुन्छ? तपाईँहरूले
विदेशीको कब्जामा जान्छ देश,
गइ त राखेको छ। बारबारा फाउन्डेसन भनेको को हो? बारबारा फाउन्डेसन भनेको को हो?
होइन? त्यो एउटा संस्थामा नाम जोडिँदैमा त्यो विदेशी नै त भन्नु मिलेन नि नेपालीलाई।
नेपालीको हो होइन? होइन, जो होइन, बारबारा फाउन्डेसन भनेको को नेपाली हो? त्यो को नेपाली हो?
होइन, नेपालीहरू जोडिए त्यसमा, त्यो संस्थामा,
बारबारा होइन, बारबारा फाउन्डेसनबाट सुचारू भएको यो को?
त्यसमा जोडिँदैमा विदेशी नै त भन्न मिलेन नि।
किन मिलेन? किन मिलेन? घन्टी त्यही, सिद्धान्त त्यही, आफ्नै घरमा आगो लाउने अनि त्यहाँबाट तेरो मेरो देश नेपाल, नेपालमा बसेर मेरो देश चाहिन्छ भन्ने, अनि भन्न चाहिँ नमिल्ने, अनि उनीहरूलाई भन्न मिलेन भने के भएपछि भन्न मिल्ने त? ल भन्नुहोस् न, के भएपछि भन्न मिल्ने? अनि अमेरिकन एमएसी अमेरिका आएर सिधै तपाईँको घरभित्र छिरेपछि हो हो रहेछ भन्ने। त्यस कारणले नेपालीको बानी,
तपाईँले भन्नु खोज्नु भएको बालेन शाह विदेशीबाट अमेरिकाबाट परिचालित हुन्।
नेपालीको बानी नै यस्तो छ कि धेरै जाँड रक्सी खाने, ब्रोइलर कुखुरा खाने र पछाडि घोक्रामा बुद्धि लात्ताले हानेपछि मात्रै अगाडि बुद्धि आउँछ क्या। नेपालीको बानी त्यस्तो छ। किन भन्छौँ भने नेपालीको बानी योभन्दा 30 वर्ष अगाडि व्यापक क्रिस्चियन धर्म फैलिनुभन्दा अगाडि गरिब गरिबलाई गएर के भन्थ्यो त भन्नुहुन्छ, बच्चा पढाइदिन्छु, एक बोरा चामल महिना किनिदिन्छु, तर धर्म चाहिँ तिमी यसरी हिँड्नुपर्छ भन्नु। हाम्रो गाउँको घटना कुरा गरेँ मैले होइन। भन्दाखेरि यस्तो तरिकाले नेपालीहरू कसो छ त, बसी बसी खाने, अर्का कुरा काट्ने, अर्काले दियो भने आफ्नो परिवारलाई पनि बेचिदिने है। यस्तो खालको नेपालको राजनीति भएको कारणले गर्दा
ठ्याक्कै भन्नु, अबको राजनीति कसरी अगाडि बढ्ला त?
देशको राजनीति अस्थिरता अस्थिरता द्वन्द्वपट्टि जान्छ।
देश कतातिर ढल्किन्छ? कसले गर्छ त्यो अस्थिरता, कसले जन्माउँछ? यतिखेर त अहिलेको यो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीजीले भन्दै हुनुहुन्छ, अब हाम्रो यो सरकारलाई सेफ ल्यान्डिङ गरेर नयाँ सरकारलाई जिम्मा दिन्छौँ, हामी मजाले बस्छौँ भन्दै हुनुहुन्छ।
देखिरहनु भएको छैन सरपट्ट। ए बाबा, तपाईँ कसले सुन्नुहोस्, एक महिना अगाडिदेखि सेनाहरू परिचालन गरेर निर्वाचनको लागि सुरक्षा, सुन्नुहोस् न, तपाईँले सोधेको प्रश्नको उत्तर पहिला।
होइन, सुरक्षाको गर्नु पर्यो।
राज्यले के भन्दो रहेछ, एक महिना अगाडि आर्मी परिचालन गरेर हामी चुनावको लागि शान्ति सुरक्षा कायम गर्छौँ भन्दैछ। यसको भनेको के थाहा छ? एक महिना अगाडि शान्ति सुरक्षा गर्न थालिसकेपछि त्यो सेनाद्वारा असुरक्षित भएपछि अमेरिकन सेनाहरू बसेर चुनाव गराउँछ। एक नम्बर चुनाव भइहाल्यो भने पनि तपाईँ मान्नुहुन्छ अमेरिकन सेनाहरू बसेर चुनाव गरायो भने नेपालमा
मानिँदैन।
मानिँदैन भने त्यो दिमागलाई वास गर्नुहोस् है।
होइन, कहाँ अमेरिका सेना आउँछ, कहाँ सेना बस्छ?
होइन होइन,
तपाईँ हावा हावा कुरा गर्न कसले सिकायो तपाईँलाई?
तपाईँले देखेको छैन अमेरिकामा आएर यो नेपालमा सेना आएको
होइन, त्यसरी निर्वाचन चुनावको लागि त कहाँ देख्नुभयो?
होइन? अस्तिको आन्दोलनमा के हुन लागेको थियो, यति सेनाले टेकअप गर्दाखेरि भारतले पनि हामी सेना पठाउँछौँ, अमेरिकाले पनि चाह्यो भने हामी पठाउँछौँ भनेर तपाईँको कान थिएन कि थियो?
होइन, त्यो अवस्था त अस्थिर अवस्थामा त अब सबैले मुख ताकिरहेका थिए।
त्यसलाई सक्सेस गर्नुको लागि आन्दोलन मच्यो भने नेपाली सेनालाई साथ दिनको लागि आउँछ उनीहरू, कागज गरेर ल्याएर भारतमा होस् नेपालमा होस् अमेरिकन सेना आएर बसिरहेको छ, अप्पर मुस्ताङमा होस् तराईमा होस् या चितवनमा भन्ने कुरो थाहा छैन तपाईँलाई? या उन नेपाली सेना सँगसँगै तालिम गरेर बसिरहेको छ भन्ने कुरो पनि थाहा छैन तपाईँहरूलाई? यो खानु बस्नु हिँड्नु सोझो बाटो मात्रै हिँड्नु, राष्ट्र राज्य केही पनि भाषण थाहा छैन, क्यामेरा मात्रै लिएर हिँड्ने नि
अमेरिकाका सेनाहरू चाहिँ यही नेपाली सेनाहरूसँगै तालिम खाएर बसिरहेका छन्, तालिम गरेर बसिरहेका छन्।
छैनन् छैन। तपाईँहरूले देख्नु भएन नारायण थानको त्यो ठुलो स्कुलतिर चाहिँ तालिम गरेर चाहिँ बसिरहेको देख्नु भएन? अरू मिडियाबाट कति देख्नु सक्नु भएको छैन?
अन्य दुनियाँ राज्यको ठुला ठुला मिडियाले फुकिरहेको छ त।
फागुन 21 गते हुने निर्वाचनमा यदि नेपालको तिनवटै सुरक्षा निकायले सुरक्षा दिन सकेन भने अमेरिका सेना परिचालन हुन्छ।
सेनाबाट सुरक्षित भएन भने हुन्छ एमसिसीको सुरक्षाको लागि, एमसिसी लगानी सुरक्षाको लागि इन्टोपेसीको नामले सेना सुचारू हुन्छ।
होइन, तपाईँले यी गोप्य सूचनाहरू कसले भन्छ तपाईँलाई? कहाँ देख्नुभयो तपाईँले?
के
यी यसरी चाहिँ अमेरिका सेना आउँछ, टेकओभर गर्छ, लान्छ।
यो भविष्य द्रष्टा हो। युक्रेनको युद्ध हुनुभन्दा अगाडि 2 वर्ष अगाडि बोल्ने होइन, मिल्दैन भन्ने कुरो त्यो त कसरी मिल्दैन, मिल्दैन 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 भन्ने मिल्छ मिल्दैन भन्ने चाहिँ तपाईँसँग प्रमाण के छ?
होइन, सबै कुरा भविष्यवाणी मिल्छ भन्ने के छ? मिल्छ भन्ने के छ?
होइन, मिल्दैन भन्ने चाहिँ के छ भने हामीसँग त प्रमाण पनि छ, हामी भनेको कुरो मिल्दै पनि भन्दै आएको छौँ। विवादको कुरापट्टि गएर बाख्रा कुरा गर्नु हामीलाई काम छैन क्या। सोच र देश र सोचपट्टि जानुहोस्, अनेर त हो भने त कुकुरले पनि दुई घाँस खाएर चाहिँ पत्रकार गर्नु।
अब ठ्याक्कै भन्नुहोस्, बाह्रमा चाहिँ जुन डाक्टर अमरेश कुमार सिंह र गगन थापा भिडन्त चलिरहेको छ, कसले जित्छ होला, बाजी कसले मार्छ होला?
यो चुनावै हुँदैन भने, चुनावै हुँदैन भन्नु त अनि कसले बाजी मार्छ, कसलेको बाजी मार्छ, जोसँग पैसा धेरै छ त्यसले बाजी मार्छ। पैसाको कारणले गर्दा चुनावै नहुन सक्छ, त्यस कारण चुनाव भइहाल्यो पनि सर्छ। अहिले बाजी यो हार मारको कुरा म केही पनि गर्दिनँ, पहिले भनिहाल्छु।
चुनावै हुँदैन।
चुनाव भइहाल्यो भने सर्छ,
कहिले हुन्छ चुनाव?
जेठतिर हुन्छ।
जेठतिर भयो भने अब फेरि काङ्ग्रेसले बनाउँछ सर।
काङ्ग्रेसले गराउँछ चुनाव, काङ्ग्रेसले गराउँछ चुनाव। गरायो भने पनि, अगर होइन भने देशमा चुनावै नहुने गरी अर्को ठुलो द्वन्द्व हुन्छ।
यो संसद पुनर्स्थापनाको विषय पनि निकै चर्को रूपमा विवादित बनिरहेको छ, अदालतमा पुगेको छ मुद्दा।
संसद अब संसद त्यही त अब 15 दिन पछाडि संसद के अरे विघटन होइन कि संसद चाहिँ पुरा जागरण हुन्छ, स्थापित हुन्छ
15 दिनपछि संसद पुनर्स्थापना हुन्छ।
हुन्छ। त्यो पुनर्स्थापित संसदले अनि चुनाव गराउने कि नगराउने कि, गरायो भए कसरी जाने, जसरी देश चाहिँ द्वन्द्वमा गयो क्या। चुनाव भए पनि जान्छ, नभए पनि जान्छ, होइन।
द्वन्द्व हुनुको कारणहरू के छन् त?
कारण यही विदेशीको हाबी। संविधान, यो संविधान तपाईँले बनायो हो, तपाईँ बाबुबाजेलाई सोधेर बनायो हो, अनि विदेशीले बनाइदिएको संविधानमा तपाईँहरू डगडगाएर हिँडेर देश यता जान्छ र उता जान्छ भन्नलाई त कुन आधार? ऊ जो जो उफ्रियो उफ्रियो, जो जो अगाडि सेलिब्रेटी हुन्छ तिन तिनले देश चलाउने भनेर मोबाइलको र फेसबुकको प्रधानमन्त्री बनाएर देश चल्छ।
होइन, नयाँ युवालाई पुस्तान्तरण गर्नु पर्यो।
नयाँ युवा भने त्यो म कस्तो बालेन जस्तो, रवि लामिछाने जस्तो अरू छैन युवा, सबै मऱ्यो। स्वच्छ र निर्मल चाहियो, यो माटोलाई माया गर्ने।
होइन, उहाँहरूले पनि देशको लागि, जनताको लागि, मान्छेको लागि
के गर्यो जनतालाई मकै पोल्नेको पैसा ठग्यो होइन, सहकारी संस्थाहरू सबै ठग्यो।
होइन, ठगेन।
त्यो ठगेको पैसा लिएर गएर झेलमा चाहिँ ऊ त्यो के अरे त्यो के अरे के के भनेर त्यो निस्किनलाई ढलौटी तिर्दै निस्किँदै गऱ्यो। एउटाले छोड्यो फेरि अर्कोले समात्छ। त्यसैमा मान्छे भएको देखेर अब त्यो जनसङ्ख्या ह्याक गर्नलाई बालेन गयो लौरो हल्लाउँदै होइन। अब के त भन्दा बालेनले त्यहाँको मान्छेद्वारा उसको समाजद्वारा प्रधानमन्त्री हुनलाई ऊ विदेशीले नै मिलायो।
अहिले रवि लामिछाने बिरामी भएर हस्पिटल भर्ना हुनु भएको छ,
ले यिनीहरूलाई दैव चक्र सबैलाई लाग्छ नि। यो मातृभूमिलाई बलात्कार गर्नु जन्मेका चोरहरूलाई कसले बाँकी राख्छ? यो धरतीले नि सुहाउँदैन।
खुट्टामा चोट लागेको छ अरे।
खुट्टा होइन टाउको जिउमा सबैमा लाग्छ। सरापिरहेछ त रवि लामिछाने, हेर मलाई अब अन्त्यकालमा यसरी मार्न लगाइस्, यसो गरिस् त भ्रष्टाचारी, तँलाई एक दिन रोएर मर्नुपर्ने कुहिनी छस् भनेको छ त त्यो मर्ने व्यक्तिले। सरापिरहेछ त, भिडियो सुनिरहेछ होइन। मर्ने बेलामा मान्छेले झुटो बोल्दैन नि।
होइन, घन्टीको अब भविष्य के छ, कस्तो छ?
बालेन शाहले हल्लाउँदाखेरि चुडिया देखेनौ भने के खालको मान्छे रहेछ? घन्टी रालो एकतिर घन्टी एकतिर भइसकेको देखेनौ? ऊ झेलमा हो अब, ऊ सड्नी नै झेलमा हो।
को
अन्तिममा अर्को सरकार
झेलमा को, बालेन कि रवि?
रवि भने बालेनले घन्टी हल्लाउँदाखेरि देखेनौ रालो फुत्किएको भने मतलब घन्टीको आयु सक्यो भनेको उसले
बालेनले घन्टीको आयु सिद्ध्याइदिए।
सक्यो नि त। त्यो रालो हल्लिँदाखेरि चुडिया देखेनौ?
होइन, त्यो त अब के भन्छ, त्यो अब धातुबाट बनेको चिज कमजोर थियो होला, छुट्टी हो।
त्यही त टाउको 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 ए त्यही त तिमीहरूको सोच र सिद्धान्त नै बाख्राको बुद्धि खाएको थियो के अरे, ऊ कुखुराको मासु खाएको छ, ब्रोइलर कुखुराको रालो हल्लिँदाखेरि टाउको चुड्दाखेरि के भयो त, अर्का जोड उला नि भने जस्तो कुरा नगर न। हल्लाउने रालै हल्लिएर बालेनले यसरी एक झड्का हान्दाखेरि हल्लिएपछि के गर्यो भन्दा रवि लामिछानेको मुन्टो चुडियो, सीताराम, उसको राजनीति नै पतन भयो। अब त्यो रालो लिएर ऊ हल्ल्यो, कहाँ गएर हल्लिने हो, फेरि ठाउँ कहाँ गयो? उसकै गाउँमा के अरे यो धनुषातिर गयो भए कुनी कुनी भेलेहरूले एना भेले उना भेले मारिदेवे भनेर हान्लेला। अब कहाँ गएछ? पूर्वतिर पश्चिमतिर त्यो बुढो गोरुहरू बर गोरुहरू सबै भएको ठाउँमा कताबाट जित्ने रवि लामिछाने त्यो के अरे बालेनले किन जित्ने त्यहाँ, के भनेर जित्ने रवि लामिछाने? बालेनले के गरिदिएको छ र त्यहाँ बालेनलाई भोट हालिदिनु त्यहाँको मान्छेले?
नगरपालिकाको वरिपरि घर भत्काउने र कुलो भत्काउने सुकुम्बासीलाई लखट्ने बाहेक के गरिदिएको छ र त्यहाँ झापामा चाहिँ रविलाई त्यो बालेनले क्या के गरिदिएको छ?
होइन, अब गर्नु होला नि त जितेपछि। काठमाडौँ त व्यवस्थित गर्नुभयो नि।
हर्कको एरिया पिटेर पठाउँछ। ए हर्क साम्ताङको एरिया, अर्का ढुङ्गोको एरिया गएर त्यसले जित्छ? सीताराम अब छ, मैले पहिले भने गाविस अध्यक्ष जित्न सक्दैन, कहाँ प्रधानमन्त्री र मन्त्रीको कुरा गरिया।
राजसभाको भविष्य सक्यो,
रासपाको त घन्टी चुनिया देखेन, टाउकै सकियो भने टाउकै सकियो देखेन बालेनले चुनावले
त्यही त घन्टी सिद्धियो। अब के त हर्कको अवस्था के हुन्छ? श्रम संस्कृति पार्टी प्रधानमन्त्री म बन्छु भन्दैछन् उनी।
को बन्छ नि, ऊ बन्न पर्ने मान्छे हो नि,
हर्क साम्पाङ, हर्क साम्पाङ प्रधानमन्त्री बन्छ?
बन्न पर्ने। तिमीहरूले उसलाई सहयोग गर
होइन, हामीले त सहयोग गरिरहेको छौँ नि।
र उसलाई सहयोग गर। अनावश्यक यो पश्चिमतिरका कहिले अमेरिकातिरका भाषा बोल्ने, कहिले चाहिँ उता दक्षिण पश्चिमतिरका भाषा बोल्ने होइन कि नेपाल
होइन, उहाँले त भगाभरि सबैलाई लुसिफर, कसैलाई सहकारी ठग, कसैलाई एमसिसीका मतियार, सबै भगाभरि विरोध गर्दै हिँड्नुहुन्छ।
के को विरोध भएको कुरा गरेर त उसले हो किन होइन?
कसरी भएको कुरा गरे?
एमसिसीको मतियार भनेको गगन थापाहरू र रवि लामिछानेहरू होइन? अनि उसले ठिकै कुरा गरेको त।
हर्क साम्पाङ राष्ट्रवादी हुन्, तर हर्क साम्पाङलाई त पास्टर भन्छन्।
राष्ट्रवादी पास्टर भएर सुध्रिन्छ नि त। पास्टर भएर उसले जस्तो चाहिँ यो दुनियाँभरि घन्टी हल्लाउँदै हिँडेको छैन नि अमेरिकाको होइन?
घन्टी नै होइन त उनको, माटो हो।
उसलाई चाहिँ पास्टर बन्यो भए अमेरिकन एमएसीले अस्ति नै एउटा मन्त्री दिइहाल्थ्यो नि। उसले त्यसो भएर एमएसीले मलाई बोलाएको म जान्न, नेपालीले बोलाएको भए गर्छु, नत्र जान्न भनेर धरानमा गएर गिटार बजाउन थाल्यो भने थुथु गरेर। हो
होइन, प्रधानमन्त्रीको रोही कराई गरिरहेका छन् प्रधानमन्त्री पदको लागि उनी।
कसले रोएर कराएर प्रधानमन्त्री आउने हो अरे भनेर रोएर कराएर आउने भएदेखि
हर्क साम्पाङ त्यही गरिरहेका छन्। बन्छ, ठ्याक्कै भन्नुहोस्, ऊ भविष्यवाणी के छ? हर्क साम्पाङ प्रधानमन्त्री बन्छ बन्दैन?
अब उही 5 वर्ष पछाडि हो, अहिले केही पनि हुँदैन,
अहिले केही पनि हुँदैन।
अहिले केही पनि हुँदैन। सबै यो हात्ती आयो हात्ती आयो फुस्स हो भने सबै तपाईँहरूले देखिरहनुहुन्छ। हुन्छ रे हुन्छ रे हुन लाग्यो चुनाव भने यो कारणले सार्यो रे भन्ने हुन्छ। अब सार्यो रे सार्यो रे होइन, फेरि दलीय नीति नै माथि आएर यिनीहरूलाई लखट्न थाल्यो रे भन्ने हुन्छ। प्रतिशोधले देश चलिरहेको छ।
अब केपी शर्मा ओलीको भविष्य के होला त? अब
केपी शर्मा ओलीको भविष्य अब बुढो भएपछि अब मर्ला, फेरि त्यो एमाले झाली पर्ले भुतले अर्कै आउला। के हो अब, के हो भविष्य? भविष्य त अन्धकार हो सबैको।
यतिखेर त एमाले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई सारेको छ, काङ्ग्रेसले गगन थापालाई, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई, श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई, उज्यालो नेपालले कुलमान घिसिङलाई। को बन्छ प्रधानमन्त्री?
राजनीतिहरूले छोयो कि त, राजनीतिहरूले धर्म छोयो कि त चट, तिनीहरू कोही पनि जित्दैन। अस्ति न जित्छ अब जित्ने कसले जित्ला जस्तो लाग्छ?
जित्छ चाहिँ कसले?
10 जना मिलेर जित्छ एउटा। पोहोर परारको चुनाव के भएको? लड्ने
17-18 घटक त प्रचण्डले एकीकृत गरिसके,
घटक गरेर के गर्नु?
17-18वटा पार्टी एकीकृत गरे।
भोट त्यही हो, भोट अझ जनता घटेको छ, विदेश गएको छ अझ कम झर्छ, घटक भयो भने त्यही हो, पटक भयो भने त्यही हो। यिनीहरूकै अस्ति चुनाव गर्दाखेरि चाहिँ जनसङ्ख्या उ गर्ने, अहिले चाहिँ बढेर चाहिँ 5 लाख एकैचोटि बिहाको छ र यहाँ थोरै। जति जनता जति विदेश गएको छ, घटक बढायो भने त्यही, पटक बढायो भने त्यही हो, भोट खस्ने त्यही हो, बाँडिने त्यही हो। उहाँ गनाइमा पुग्दैन, कति सिट ल्याएपछि प्रधानमन्त्री बन्यो, काले माले भाले पाले पाले चुतले 4 जना चोर मिलेर प्रधानमन्त्री भई भन्छ, भाग मिल्दैन, कुस्ती खेल्छ, फेरि लडाउँ त गर्छ, त्यस दण्डमै जान्छ।
हवस् गुरु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हर हर महादेव, सबको जय होस्।